ल साथीहरू, अहिले म चाहिँ एकजना हाम्रो आस्याङसँग जाँदा जाँदै बाटोमा भेट भयो। उहाँ यो उमेरमा पनि गोरु जोत्नु हुँदो रहेछ।
71 वर्ष भयो।
आस्याङ फ्याफुल्ला।
हजुर।
हजुर, कति वर्ष पुग्नुभयो आस्याङ?
71।
71। अनि आस्याङको घर चाहिँ?
यहाँपट्टितिर सुई पऱ्यो, वरतिर मासतिर भित्तामा पदमसिंह तितुङ तामाङ।
हजुरको नाम पदमसिंह तितुङ?
हजुर।
ए, 71 वर्ष पुग्नुभयो।
हजुर।
अनि अझै पनि गोरु जोत्दै हुनुहुँदो रहेछ।
अब 8-9 वर्ष त जोत्छु नि अझै।
ए, अनि अहिले त यो गोरु जोत्ने साथै त्यो के ट्र्याक्टर आएको छ भन्छन्, त्यो चाहिँ चलाउनु हुन्न तपाईँ?
त्यो ट्र्याक्टरले पनि जोत्छ कि जोत्न त कि, तर गोरुले जतिको राम्रो जोत्दैन भन्छ, खालि गोरै खोज्छ, जोत्ता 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 ओ कमाइसक्यो 80,000 जति।
यसले कति?
अहिले भदौमा ल्याएको हो।
ए, अनि तपाईँलाई यो गोरुको जोताइ र त्यो मिसिनको जोताइमा के फरक पाउनुभयो त?
त्यो मिसिनको अब उनीहरू कहिले चाहिँ कस्तो लाग्छ भनेदेखि त्यो मिसिनले जोत्दाखेरि गहिरो जोत्दैन, गोरुले जोत्दाखेरि एकैचोटि एक फुट एक बित्ता जोड्छ ठ्याम्मै। अहिले मिसिनले त दुई खेप जोत्दा मात्रै, त्यो पनि बेसरी दाब्नुपर्छ, अनि यो मुटु थर्किएर त्यसको लादी फर्किन्छ।
ए।
अनि उकालो र ओह्रालो बोक्नुपर्छ, फेरि घच्याउनुपर्छ, दुईजना तिनजना जानेन भने खुट्टा।
बिहान यो गोरु कति बजे नार्नुहुन्छ?
बिहान म जतिखेर भए पनि नार्छु कि, तर घन्टाको हिसाब हो।
घन्टाको हिसाब? ए, अनि भनेपछि अहिले तपाईँलाई कुनै रोगसोग छ कि छैन यो उमेर?
अलिकति दाँत छ हौ, दाँत।
त्यो दाँत त भइहाल्यो अब।
छाले रोग त्यो दबाई गर्दैछ।
ए, अरू सुगर, प्रेसर?
त्यो केही छैन।
ए, एकपल्ट तपाईँको गोरु देखाइदिनुहोस् न। गोरु उहीँ गएर देखाइदिनुहोस् न।
हो।
गोरु हेर, गोरुले त हान्दैन नि आस्याङ?
हान्दैन, हान्दैन, कसैले हान्दैन।
ए, यो के कति वर्षको गोरु हो आस्याङ यो?
यो छक्कड भयो।
छक्कड?
छक्कड भयो।
छक्कड भनेको चाहिँ?
छक्कड भयो भने 5, 4 पुगेर 5-6 वर्ष लाग्यो।
ए, दुइटै एकै दामलको हो?
एकै दमलको, अब त्यो रूप चाहिँ एकै दमलको हो, तर अर्को अर्को पऱ्यो। भिर्काउबाट किनेर ल्याएको मैले अस्ति, भदौमा किनेर ल्याएको।
ए।
48,000मा।
जोडीलाई?
अर्को बुढो गोरु थियो, त्यो 48, 58मा बेच्यो।
अनि तपाईँ यहाँ नजोतेको गएर चराउनुहुन्छ कि बदुवा गोरु हो यो?
यो चराउँछ पनि, घाँस पनि दिन्छ, चराउँछ पनि, बदुवा त कहिले हुँदैन।
हुँदैन है?
बदुवा हुँदैन।
जस यो गोरु जोताइबाट तपाईँ सन्तुष्टि हुनुहुन्छ?
हजुर।
घर खर्च चलाउनु भएको छ होइन त?
त्यति जति।
अनि तपाईँको यो हलो जुवा चाहिँ कहाँ छ आस्याङ?
त्यो त आफै बनाउँछ नि सबै कारक कुरो।
आफै बनाउनुहुन्छ?
आफै छेड्ने उ गर्ने, आफै आफै घोरो ठासो ठाडो घोसे सबै मिलाउँछ।
एकपल्ट देखाउनुहोस् यो हलो जुवा।
अनि भइ त गयो नि। यो अब यो ठिकै हो नि, यो आफै छेड्ने होइन, आफै ताट्ने। अनि त्यहाँदेखि यो ठाडो घोसे भनेको यहाँबाट नापो पाउँछ। ए। अनि त्यो
त्यसरी नापेपछि ठिक्क हुनेछ होइन त?
अनि यहाँदेखि यी घोडामा आउनुपर्छ यी। ठ्याक्कै।
हजुर।
अनि यो खोलाई सानो खोल्नुपर्छ यी पाटी। यो मिलाएर खोल्नुपर्छ नि, धेरै ढिलो हुन्छ। अनि फेरि यो अनौ खोल्नुपर्छ।
अनि यसलाई चाहिँ के भन्छ आस्याङ, यो दुइटालाई चाहिँ?
मोहला।
मोहला?
त्यो जोत्दाखेरि दुःख दिन्छ नि, खाएको खाएकै गर्छ।
अनि यो चाहिँ किन लाउनु? अनि यसको हल्लुड चाहिँ के को हुन्छ?
बिरुवापात।
हल्लुड।
हल्लुड त उही पहिले पहिले त छाला गर्थ्यो कि। छाला त 8-9वटा कुकुरले खुवायो, कुकुरले खाएपछि वाक्क भयो। अनि त्यहाँदेखि त सुन पारेको, सुनपारदेखि त अहिले त त्यही धागोको बोराको।
धागो बोरा हुन्छ? त्यो पनि बलियो हुन्छ है?
बलियो हुन्छ। एक खेप बाटोपछि 6 महिना थामिहाल्छ। अनि फेरि चुड्न आँट्यो भने फेरि फेरि अर्को लगाइहाल्यो नि आफै बुनेर।
आफै बुन्नुहुन्छ?
आफै आफै।
ए, खुकुरी पनि, खुकुरी त साथमा बोक्नु परिहाल्यो।
साथमा बोक्नु पर्ने थियो कि।
हजुर।
यहाँ खुस्कियो यी। यो चिप्लेर खुस्कियो, यो बान्ने, अनि यहाँ लगाएको, अनि झोलामा यहाँ मोहलो पनि झोलामा लाउने। अब घरमै पुर्याएर घरमुनि फुकाल्ने हो।
ए।
गोरु।
ल ल आस्याङ, अब यो उमेरमा नि अब यस्तो मजाले काम गर्नुहुन्छ। ल, आजलाई छुट्यौँ है त।
ल हजुर, ल ल।
ल ल, लासो।
लासो, फ्याफुल्ला।
फ्याफुल्ला।
लासो।